पोज आइरहेछ है। लु लु दिनु दिनु दिनु। हो।
हेलो, यो चाहिँ चिउरी भन्ज्याङ जाने बाटो चाहिँ कता हो?
यता पनि जान्छ, उता पनि जान्छ, दुइटै।
दुइटै हो? तिमीहरू हिँडेर गएको छ कि छैन?
हामी गएको छ।
कति लाग्छ समय?
धेरै लाग्छ।
एक घन्टामा पुगिन्छ? ए ल ल
यो बाटो छिटो।
माथिल्लो बाटो चाहिँ छिटो हुन्छ। ल,
यो हो मोरङको केराबारी गाउँपालिका वडा नम्बर 4 साबिक याङसिला गाविसमा अवस्थित तोपथुम्की। आज हामी जेफाले सिर्जना डबलीको १०३ श्रृङ्खलामा प्रकृतिको अनुपम उपहार तोपथुम्कीको भ्रमण गराउनेछौँ। केराबारी 5 सम्म पुग्दा कालोपत्रे सडकको सहज यात्रा रमाइलो लाग्छ, तर त्यसपछि साँगुरो कच्ची सडकले यात्रा अलिकति चुनौतीपूर्ण बनाउँछ। तर कठिनाइभन्दा बढी आकर्षक लाग्छ बाटोभरि देखिने रमणीय दृश्य।
आज मङ्गलबार, केराबारीमा मङ्गलबारै पछि हटिया लाग्छ। हटियाबाट यहाँ फर्किरहनुभएका यहाँ स्थानीयहरू पनि यहाँ देख्न सक्नुहुन्छ। अघि हटिया भरेर यहाँ फर्किसक्नु भएको छ केही सामानहरू बोकेर। यहाँ चाहिँ अब छघरैतिर जाने महानुभावहरू यहाँ आउनुहुँदो रहेछ। हटियाका केही सामानहरू बोकेर यहाँ झर्नु भएको छ।
नर्कटेको हरियो फाँट र सानै भए पनि सुन्दर बस्ती पार गर्दै अघि बढ्दा थकान आफै हराउँछ। अन्तत चिसो हावा र शान्त वातावरणले स्वागत गर्छ मनमोहक चिउरी भन्ज्याङले।
यतिखेर हामी केराबारी गाउँपालिकाको चिउरी भन्ज्याङ भन्ने ठाउँमा आइपुगेका छौँ। तल आप्टारबाट लगभग हामीलाई 1.5 घन्टा लाग्यो पैदल यात्रा हिँड्नको लागि। यो चाहिँ विशेष गरेर केराबारी गाउँपालिका वडा नम्बर 4 को वडा कार्यालय पनि यहीँ रहेको छ। यतापट्टि वडा कार्यालय र यहाँको जक्सन एउटा चोक जस्तो, सानो सानो बजार जस्तो। यहाँ तोपथुम्की घुम्न आउनेहरूलाई व्यवस्थापन यहीँ मात्रै हुन्छ, खाने कुराहरूकोदेखि लिएर बस्ने कुराहरूको यहाँ हुन्छ। यहाँ असाध्यै राम्रो यो ठाउँमा हामी आइपुग्दा कुहिरो पनि लागेको छ। यो चाहिँ जनकल्याण मावि चिउरी भन्ज्याङमा रहेको यो मावि 4 नम्बर वडाको एकमात्र मावि यहाँ छ। अब यहाँ यो बाटो भएर चाहिँ ओख्रे डाँडा बजारसम्म जान सकिन्छ। हामी आज चाहिँ यो पदयात्रामा तोपथुम्कीसम्मको यात्रामा छौँ। अहिले चाहिँ यहाँ हामीलाई यो चिउरी भन्ज्याङको दृश्य देखाउन गइरहेका छौँ। अब यहाँबाट यता जाँदै गर्ने चाहिँ यो चाहिँ तोपथुम्की जाने, ओख्रे जाने बाटो यहाँ छ। हामी यो बाटो भएर चाहिँ अझै यता माथि, यो माथि डाँडातिर ओख्रेतिर यताबाट गइन्छ, यो डाँडा कटेर।
त्यहाँ पुगेपछि भेटिन्छन् बोलिरहने, केही सोधखोज गरिरहने मानिसहरू। त्यसमध्ये पूर्व वडा सदस्य पदम बहादुर मगर त्यस ठाउँमा सबैभन्दा बाटोकै समस्या भएको बताउनुहुन्छ।
यतिखेर हामी चिउरी भन्ज्याङमा आइपुग्दाखेरि यहाँ पूर्व वडा सदस्य पनि हुनुहुँदो रहेछ उहाँ। यहाँको बारेमा यहाँको थोरै परिचय दिएर यहाँको बारेमा थोरै बताइदिनुहोस् न।
मेरो नाम पदम बहादुर मगर हो। केराबारी गाउँपालिका वार्ड नम्बर 4 चिउरी भन्ज्याङ। मेरो स्थायी घर यहीँ हो, अलिक परतिर पनि छ मलघर, केही 15-20 मिनट परतिर। र म पहिला यो स्थानीय संरचनाको चुनाव 2074 सालमा निर्वाचित वडा सदस्य भएर 5 वर्ष कार्यकाल पनि बिताएको। यहाँको यहाँको चाहिँ यो केराबारी 4 नम्बर वार्ड लगायत यो केराबारी 1 नम्बर वार्ड, केराबारीको 2 नम्बर वार्ड, भोक्तेनी त अलिक ठिक ठिकै हो, आधी केराबारीतिरै सुगमतिरै पर्छ। यो दुर्गम विकट ठाउँहरूलाई सम्हाल्नलाई चाहिँ हामीलाई अलिक गाह्रो पनि भयो। 5 वर्ष कार्यकालमा हामीहरूले यहाँको पाटी गाउँमा 12-14 साल बिजुली बत्ती बलेको यो चिउरी भन्ज्याङदेखि हामीले आँखाले मात्रै हेरेर बस्दा बस्दै पनि त्यस पछाडि हामीले यहाँ विद्युत बाल्न सफल भयौँ। त्यो पनि सम्भावना थिएन। लगभग लगभग हाम्रो नेकपा एमालेको माननीय चन्द्रबहादुर गुरुङ आउनुभएको थियो। उहाँले 35 लाख रुपियाँ हालिदिएर अनि वनको मान्छेहरू ल्याएर यहाँ चेक जाँच गरेर वन कस्तो रहेछ, रुख कस्तो रहेछ, यतिकोमा बत्ती किन नबाल्ने भन्ने खालको कुरा भएर हामी बत्ती बाल्न सफल भयौँ।
तपाईँहरूको पहिलो कार्यकालमै बत्ती बाल्न सफल हुनुभयो।
हजुर, हामीले पहिलो कार्यकालमै सबै टोल समेटिसकेका थियौँ। 95% बोलिसकेको थियो। अब कोही कोही ठाउँ छुटफिट काम भयो होला दोस्रो साथीहरूको कार्यकालमा पनि, पछिल्लो कार्यकालमा पनि
हजुर, म यहाँलाई चाहिँ अर्को कुरा जोड्न चाहन्छु। यो चिउरी भन्ज्याङ चाहिँ खास गरी वडा नम्बर 4 चाहिँ अहिले पर्यटकीय रूपमा पनि विकास भइरहेको छ। यसको चाहिँ प्रचार प्रसार पनि राम्रै भइरहेको छ र यहाँ आन्तरिक पर्यटकहरू पनि आउने क्रम बढिरहेको छ।
बढिरहेकै छ। अहिले हामीलाई पनि त्यसलाई सम्झिँदाखेरि गर्वै लाग्छ, राम्रै लाग्छ। एउटा यो हामी चिउरी भन्ज्याङदेखि माथि यो पूर्व उत्तर फर्किएको सिधोथुम डाँडा छ, त्यहाँ याम्फूहरूको बस्ती 14-15 घरको बस्ती छ। त्यहाँ जग्गा हेर्नुहुन्छ भने गएर अब तपाईँहरूले देख्नु भएको छैन होला, त्यहाँ फुटबल ग्राउन्ड हुने जोत्ने बारीहरू, तारबारीहरू बसेको ठाउँ छ त्यो टपमा सिद्धथुममा।
हजुर, सिद्धथुम भन्ने ठाउँ। अब यहाँ के अरे आउन चाहनेहरूलाई चाहिँ घुम्नै पर्ने ठाउँहरू चाहिँ को कुन छन् होला यो बारेमा?
अनि यसमा अहिले तत्काल चाहिँ प्रथम कुरा चाहिँ तोपथुम्की नै हो। तोपथुम्कीले अलिकति यो भाइरलै भएको छ। अहिले 20-22 दिन भयो मान्छे आइरहेछ। आज तपाईँ हाम्रै भेटमा चाहिँ आज चाहिँ हेर्दाखेरि अलिकति मान्छे यहाँ देखिँदैन।
हजुर,
हिजो साँझसम्म थियो, कोही बास बस्या होला, फर्किँदै होला, कुनै बेला फर्किन्छ होला। अनि तोपथुम्की।
मुख्य चाहिँ तोपथुम्की।
अनि दोस्रो चाहिँ त्यो तोपथुम्कीदेखि उता याङसिला बाटो ओख्रे उत्तरतिर हेर्दाखेरि एउटा ढाकुरेदेखि पल्लो गाउँदेखि परतिर तामा झरना छ। तामा झरना पनि त्यो अहिले चाहिँ अलिक सकिँदैन, त्यो यो सिस्नो झाडी बर्खायाममा जुकाले टोक्ने, अब बाटो हुँदैन, कोही बाटो पैदल यात्रा जानुपर्छ।
हजुर, पैदल यात्रा जानुपर्छ।
त्यहाँ चाहिँ पैदल यात्रा जाने पनि बाटोको अहिलेसम्म अब स्थानीय निकायहरूले पनि त्यो बजेटको नभएको उहाँहरूले तामा झरना मात्रै लेख्नुहुन्छ।
हजुर
अनि केराबारी गाउँपालिकामा मैले अस्ति जाँदा देखेँ नयाँ यो मिटिङ भवनमा तोपथुम्की भनेर लेखाएको छ, एक ठाउँ जेफाले भनेर लेखाएको छ।
हजुर,
तर त्यो मेटिदिनु है, त्यो तपाईँहरूले पैसा यदि लगानी गर्नु सक्नुहुन्न भने मेटिदिनु, त्यो किन राख्नु भन्ने कुरा पनि हाम्रो भयो मेयरज्यूसँग।
गर्नुभयो। हजुर
अनि यहाँ एउटा सप्तकन्या गुफा छ यहाँ मुनि, त्यो पनि त्यस्तै अहिले तत्काल जान सकिँदैन।
हजुर
भदौ असोज दसैँ तिहार पछाडि चाहिँ खुल्दै जान्छ, त्यस पछाडि पुग्न सकिन्छ त्यो ठाउँमा पनि।
हजुर। अब प्राकृतिक रूपमा चाहिँ सुन्दर ठाउँहरू भए, अब यहाँको विकास गर्नको लागि चाहिँ ती सुन्दर ठाउँहरूमा सहजै रूपमा आन्तरिक पर्यटकहरू आइपुग्नको लागि चाहिँ के के गर्नु पर्ला?
हजुरहरू यो मुख्य कुरो चाहिँ प्रथम कुरो चाहिँ बाटो नै हुन्छ।
चिउरी भन्ज्याङ पार गरेर अलिकति अघि बढ्दा बाटो दुईतर्फ बढ्छ। एकतर्फ धनकुटाको ओख्रे जाने बाटो, अर्कोतर्फ तोपथुम्की जाने बाटो। त्यहीबाट सुरु हुन्छ तोपथुम्कीको वास्तविक यात्रा। बाटोमा हरिया पहाडका डाँडाहरू शान्त पहरेदार झैँ उभिएका छन् र तलतिर फैलिएको तराईको समथर भूभाग आफ्नै सौन्दर्यले मन लोभ्याउँछ। चिउरी भन्ज्याङबाट करिब आधा घण्टा पैदल यात्रा गर्दै 1 किलोमिटर पश्चिम उत्तरतर्फको अग्लो डाँडामा पुग्दा तपाईँको स्वागत गर्छ तोपथुम्की डाँडाले। त्यस ठाउँमा यातायातको साधनबाट पनि जान सकिन्छ।
एक्लो घर छ पर एउटा डाँडामा, त्यहाँ पनि अस्ति हामी बसेको थियौँ, बस्नु चाहिँ घर। एउटा धरानका सुन्दर दृश्यहरू देखिन्छ। अब यो उकालो 1300-1400 मिटर अग्लो माथि हामी चढ्नेछौँ। मौसम अहिलेसम्म जे होस् खुलिराखेकै छ। माथि चाहिँ कुहिरोले छोपो। अब यता तलतिर चाहिँ खुलेकै छ, राम्रो दृश्य आइरहेको छ। यहाँहरूलाई एकपटक यहाँबाट देखिने यो धरानका सुन्दर दृश्यहरू, धरानदेखि लिएर यता याङसिला पानबारी। अब हामी यो उकालो चढ्नेछौँ, यो माथि उकालो हुँदै तोपथुम्की पुग्नेछौँ। ल ल जाउँ। अहिले उग्रिरहेछ कि कति मजाले चेल ओढेर। ल जाउँ, उग्रेको बेला पुग्न पाइयो भने
होइन, यसले त हामीलाई त टुङ्गोमा पुर्याएर लिएरै आउने भयो नि।
यो जाने नै पर्छ।
किनभने यो बाटो रहेछ क्या यो।
मान्छेको आवाज सुन्ने बित्तिकै कस्तो कुदेर आएको।
त्यही त, यहाँको त रैथाने नै रहेछ नि यो।
तोपथुम्की चुम्नका लागि पैतालाले करिब 200-300 सिँढी पार गर्नुपर्छ। सिँढी चढ्दै जाँदा श्वास फुल्छ तर मन भने रमाउँछ। वरिपरि हरियाली, चिसो हावा र दूरदराज देखिने दृश्यहरूले थकान बिर्साउँछन्। अन्तत जब शिखरमा उभिन्छौँ लाग्छ यही हो तोपथुम्कीको जादु, जहाँ प्रकृतिको काखमा बसेर जीवन केही समयका लागि शान्त र मार्मिक बन्छ। यो डाँडाको नाम ऐतिहासिक कथासँग जोडिएको छ। धरानको विजयपुर डाँडासम्म तोपको गोला वर्षाउने भएकाले यस डाँडालाई तोपथुम्की भनिएको ऐतिहासिक किंवदन्ती रहेको पाइन्छ।
हामी पर्यटन, साहित्य र कृषि सम्बन्धी विभिन्न भिडियोहरू सार्वजनिक गर्ने क्रममा आज चाहिँ पर्यटनसँग सम्बन्धित भिडियो लिएर यहाँहरूमाझ उपस्थित भएका छौँ। केराबारी गाउँपालिकाको प्रमुख पर्यटकीय गन्तव्यहरूमध्ये चिउरी भन्ज्याङ वडा नम्बर 4 मा रहेको यो चिउरी भन्ज्याङ विशेष गरी तोपथुम्की हिजो आज निकै आन्तरिक पर्यटकहरूको नजरमा परेको छ। यही गन्तव्यमा आज हामी लिएर आइरहेका छौँ। यहाँको विशेषता भन्नुपर्दा चाहिँ कुहिरो एकैछिनमा लाग्ने, एकैछिनमा हराउने, घाम लाग्ने र हावा जोडले चल्ने। यतिखेर पनि यहाँहरूले महसुस गरिरहनु भएको छ, यहाँ हावा चाहिँ निकै बेगले चलिरहेको छ। यो चाहिँ निरन्तर चलिरहने क्रम पनि यहाँ रहन्छ, हावा चलिरहन्छ, कुहिरो छिनछिनमा परिवर्तन भइरहन्छ। र यहाँको अर्को गन्तव्य विशेष भनेको यहाँबाट चाहिँ धरान सुन्दर सहर निहाल्न सकिन्छ। त्यहाँदेखि मुनि इटरी, चारकोसे झाडी, केराबारीको विभिन्न ठाउँहरू, तल्लो भेगका केराबारीका ठाउँहरू र माथिल्लो भेगका ठाउँहरू पनि देख्न सकिन्छ। र यो बनाइएको छ, अलि वरै आएर देखाउन म अनुरोध गर्छु। यो ठाउँ चाहिँ पहिला यहाँ डरलाग्दो ठाउँ थियो, अहिले गाउँपालिकाले यस्तो बनाएको छ। यो यसरी देखाउन सकिन्छ। यो ठाउँ पनि निकै चलेको छ सामाजिक सञ्जालमा। यो भिरको टाकुरामा बनिएको यो ठाउँ छ, पनि चाहिँ मजाले चर्चित बनेको छ, देख्न सकिन्छ यहाँ। र यहाँको ऐतिहासिक किंवदन्ती भनेको
तोपथुम्कीको शिखरमा उभिँदा चारकोसे झाडीको हरियाली, तराईका सुन्दर समथर भूभाग र वरपरका गाउँ बस्तीहरू देखिन्छन्। यस्तो रमणीय दृश्यले जो कोहीको मन लोभ्याउँछ। यातायातको सुविधा अझै राम्रो हुने हो भने आन्तरिक पर्यटकहरूको घुइँचो लाग्ने थियो।